विषय क्षेत्रको हिसाबले म यो अर्ली चाइल्डहुड डेभलपमेन्ट एरियाकै स्पेसलिस्ट अथवा स्टुडेन्ट स्कलर नभए तापनि मैले चाहिँ एउटा म्यानेजरियल पार्टबाट यसलाई हेर्ने मौका पाएँ। यो हामीले यसको कन्सेप्चुलाइज गर्दै गर्दाखेरि हामीले अलिकति छोटो समयमा नै यो सम्मेलन गर्ने भनेर चाहिँ एउटा छलफल पश्चात निर्णय गऱ्यौँ र यो छोटो समयको चाहिँ सूचनामा नै हामीले यो सम्मेलन सम्पन्न गरेका छौँ। सायद यो इन्टरनेसनल कन्फरेन्स गर्नको लागि यो समय एक किसिमले पर्याप्त थिएन र हामी अलिकति प्रेसरमा पनि रह्यौँ त्यो विभिन्न चरणमा। तैपनि हाम्रो अब यो हामीले चाहिँ सार्वजनिक रूपमा चाहिँ अब रिसर्च पेपरहरू आह्वान गरेपछि हामी कहाँ आएको रेस्पोन्सहरू चाहिँ निकै राम्रो रेस्पोन्सहरू आयो। विभिन्न देशहरूबाट चाहिँ विभिन्न स्कलरहरूले चाहिँ हाम्रो सम्मेलनलाई चाहिँ विश्वास गरेर चाहिँ पेपरहरू पठाउनु भयो। हामीले चाहिँ समयमा नै त्यसलाई रिभ्यू गरेर तिनीहरूलाई चाहिँ प्लानिङ गरेर हामीले चाहिँ चारवटा प्यारल सेसनहरूमा चाहिँ 2 दिनको कार्यक्रमहरू राख्न सक्यौँ। यसको अर्को पक्ष भनेको हाम्रो यो अर्ली चाइल्डहुड डेभलपमेन्ट चाहिँ के रहेछ भन्दा खास गरिकन अझै केही ठोस सिकाइ होस् भन्ने उद्देश्यले पनि अभिप्रेरित हुँदो रहेछ र हामीले पार्टिसिपेन्टहरूलाई चाहिँ रियल लर्निङको चाहिँ एक्सपिरियन्स दिनको लागि केही वर्कसप सेसनहरू पनि गर्ने आयोजना गरेका थियौँ र त्यसमा पनि विभिन्न वर्कसप प्रेजेन्टरहरूले चाहिँ चासो देखाएर चाहिँ धेरैवटा वर्कसपको लागि चाहिँ प्रस्ताव पेस गर्नुभएको थियो र हाम्रो समितिले चाहिँ तिनीहरूलाई छनौट गरेर विभिन्न वर्कसपहरू पनि आयोजना गरेका थियौँ र यसबाट चाहिँ हाम्रो सहभागीहरूको प्रत्यक्ष सिकाइको अनुभव पनि पाएका थिए। त्यो बाहेक विभिन्न अन्तर्राष्ट्रिय स्तरमा अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्ने विशेषज्ञहरूद्वारा चाहिँ आफ्नो अनुभवहरू सेयर गर्ने किनोट स्पिच सेसनहरू पनि हामीले राखेका थियौँ। समग्रमा यो एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा हुनुपर्ने सबै कम्पोनेन्टहरूको चाहिँ फुल प्याकेजको रूपमा यो सम्मेलन आयोजना गरिएको थियो र विराटनगरमा यस प्रकारको सम्मेलन त्यति पहिले आयोजना भएको थिएन, यो विषय क्षेत्रमा पनि आयोजना भएको थिएन र यस प्रकारको अन्तर्राष्ट्रिय सम्मेलन पनि एकाडेमिक एरिनामा आयोजना भएको थिएन र पूर्वाञ्चल विश्वविद्यालयको इतिहासमा पनि यो पहिलोचोटि हो। म आफै विश्वविद्यालयमा 22 वर्षदेखि कार्यरत एउटा शिक्षकको हैसियतले पनि म यो कुरा भन्न सक्दछु कि यो हाम्रो चाहिँ पहिलो प्रयास थियो र यो पहिलो प्रयासबाट हामीले के गर्न सक्यौँ भन्दा पनि के कुरा सिक्यौँ भन्ने कुरा बढी महत्त्वपूर्ण छ र हामीले यसबाट धेरै सिकाइहरू प्राप्त गरेका छौँ र यो सिकाइलाई चाहिँ हामी यो सिकाइबाट चाहिँ हाम्रा आफ्ना कमजोरीहरूलाई पनि हामीले आत्मसात गरेर अब आगामी सम्मेलनहरू आयोजना गर्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ ओभरकम गर्दै, परिमार्जन गर्दै, त्यसबाट सिक्दै हामी थप राम्रो किसिमले गर्ने चाहिँ प्रयासमा रहनेछौँ। र यो सिकाइ वा यो सम्मेलन आयोजना गरिसकेपछि हामीले एउटा थप साहस पनि अथवा आँट पनि आएको छ कि ए गर्न सकिने रहेछ र विराटनगरमा पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका स्कलरहरूलाई जुटाएर चाहिँ एउटा एकाडेमिक कार्यक्रम गर्न सक्दा रहेछौँ भन्ने एउटा जोस चाहिँ आएको छ र यो जोसलाई चाहिँ हामी आगामी दिनमा पनि कायमै राख्दै यसलाई चाहिँ ओइलाउन नदिकन अगाडि बढाउने, अरू अरू विषय क्षेत्रमा पनि यस्ता सम्मेलनहरू कन्टेम्पोरेरी इस्युहरूमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू आयोजना गर्नतर्फ चाहिँ हामी थप अग्रसर हुनलाई चाहिँ अलिकति प्रेरित पनि भएका छौँ यो सम्मेलनबाट। धन्यवाद।